सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झँदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ। हो, यो वचनको खण्डले हामीलाई भन्न खोजेको कुरा के हो भने मण्डलीमा सेवा गर्ने व्यक्ति एउटा सिपाही जस्तै, सेनामा भर्ना भएको सिपाही जस्तै अरू धन्दामा अल्झनु हुँदैन भनेर यो वचनको खण्डले सिकाउँछ भन्ने मलाई लाग्दछ। हामी तपाईँलाई यो कुरा हो है। त्यसकारणले गर्दा एउटा सेवा मण्डलीमा सेवा गर्ने पास्टर सेवकले चाहिँ पूर्णकालीन मण्डलीमा सेवाकाई गर्नु पर्दछ है। प्रार्थना गर्ने, भेटघाट गर्ने, मण्डलीमा आएकाहरूलाई प्रार्थना गरिदिने, भेटघाट गर्न जाने अथवा विभिन्न कुरा मण्डलीको काम पूर्णकालीन रूपमा गर्नु आवश्यक छ। हो, कतिजनाले त्यो मण्डलीमा अर्को पूर्णकालीन सेवक नभएको कारणले गर्दा कतिपय जागिरे व्यक्तिहरूले, व्यापारी व्यक्तिहरूले, सङ्घ संस्थाका व्यक्तिहरूले पास्टर काम गरिराख्नु भएको छ, चलाइराख्नु भएको छ। त्यो कुरा मैले विरोध गरेको होइन, राम्रो कुरा हो। तर तपाईँहरूले अब गर्नुपर्ने कुरा के हो भने आफ्नो मण्डलीमा पूर्णकालीन सेवक तपाईँहरूले तयार गर्न आवश्यक छ र मण्डलीमा पूर्णकालीन सेवक हुन आवश्यक छ। र अर्को कुरा, मण्डलीमा पूर्णकालीन सेवा गर्ने सेवकलाई मण्डलीले फुल सपोर्ट गर्न आवश्यक छ है। तपाईँ जागिरे हो, व्यापारी हो, कुनै सङ्घ संस्थाको हाकिम हो भने तपाईँ आफै पास्टर हुने, अर्कालाई पनि पास्टर बन्न नदिने, अनि सपोर्ट राम्रो नगर्ने, अनि पास्टर काम गर्न चाहनेलाई गर्न नदिने गर्नुहुन्छ भने त्यो मण्डलीमा अलिकति आशिष नहुन सक्छ, मण्डली फस्टाउन नसक्छ। विश्वासीहरू भए तापनि विश्वासीहरू एउटा केही नबुझेको विश्वासीहरू हुन सक्छन्, आशिष नपाएको विश्वासी हुन सक्छन्। त्यसकारण हामीले चाहिँ पूर्णकालीन सेवक राख्नुपर्छ र पूर्णकालीन सेवकलाई मण्डलीले सहायता गर्नुपर्छ। बरु तपाईँ पास्टर बन्नुको सट्टामा तपाईँले कमाएर है, कमाएको केही हिस्साबाट तपाईँले त्यो पास्टरलाई, पूर्णकालीन सेवा गर्ने पास्टरलाई पूर्ण राम्रो सपोर्ट गर्नुहोस् है। हो, त्यो गर्नु आवश्यक छ। र पूर्णकालीन सेवकले पनि एकदमै मण्डलीमा तन मन लगाएर मेहनत गरेर परिश्रम गरेर सेवा गर्न आवश्यक छ है। यो सुझाव सल्लाह म दिन चाहन्छु, किनभने वचनमा त्यही भनेको छ, सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झँदैन। यो कुरा।